हेलो साथीहरु, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामी सेट 8 लिएर आएका छौँ। सो योभन्दा हामीले अगाडि सेट 7 सम्म गरिसकेका छौँ। सो यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले यो भिडियोमा नि भिजुअल्सहरू अथवा एनिमेसन्सहरू बनाउने ट्राई गरेका छौँ लागि भनेर, सजिलो होस् कण्ठ गर्नको लागि भनेर। सो प्रश्नतिर लागौँ। 1 नम्बर प्रश्नमा रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। एमा भनिएको छ नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित कहिले भएको त हाम्रो भनेपछि 2077 जेठ 31 गते चाहिँ हाम्रो प्रतिनिधि सभाबाट पारित भएको। त्यसरी नै सगरमाथाको नयाँ उचाइ चाहिँ हाम्रो कहिले घोषणा भएको हो भनेपछि अथवा जारी भएको भनौँ त 2077 मङ्सिर 23 गते चाहिँ हाम्रो जारी भएको थियो। त्यसरी नै जुगल हिमालको आरोहण चाहिँ हाम्रो सुरु अथवा आरोहण गरिएको कहिले थियो त हाम्रो 2075 साल चैत्र 26 गते चाहिँ हाम्रो आरोहण गरिएको थियो। त्यसरी नै हाम्रो 12औं जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक चाहिँ हाम्रो 2078 साल माघ 12 गते चाहिँ हाम्रो प्रारम्भिक नतिजा सार्वजनिक भएको थियो। यो चाहिँ हाम्रो नेबुलर परिकल्पना कहिले भएको, यो चाहिँ पृथ्वीको ओरिजिन सम्बन्धी रहेको छ। यसमा अप्सन रहेको छ 1919, 1974, 1955 र 1945 रहेको, सरी 1755 भएको थियो। त्यसरी नै रहेको छ 3 नम्बरमा रहेको छ अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन् भनेको छ। यसमा चाहिँ हाम्रो John Nemish, David Stone, John Cabot र तस्मान लेखिएको छ। यसमा चाहिँ हाम्रो जोन नेमिस नभएर जोन डेभिस हुनुहुन्थ्यो उहाँ चाहिँ। 4 नम्बरमा रहेको छ विभिन्न देशको पुरानो नामका आधारमा जोडा मिलाउनुहोस् भनिएको छ। एमा भनिएको छ इथियोपियाको पुरानो नाम के रहेको थियो, हाम्रो चाहिँ गोल्ड कोस्ट भन्ने हाम्रो चाहिँ इथियोपियाको पुरानो नाम थियो। त्यसरी नै अबिसिनिया भनेको घानाको पुरानो नाम हो। त्यसरी नै हाम्रो इरानको पर्सिया भन्थ्यो हामीले होइन। त्यसरी नै जाम्बियाको चाहिँ हाम्रो पुरानो नाम उत्तरी रोडेसिया रहेको थियो। सो अप्सन हाम्रो डी चाहिँ करेक्ट हुन्छ। त्यसरी नै 5 नम्बरमा रहेको छ नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैनन् भनिएको छ। हाम्रो यसमा सुदूरपश्चिम प्रदेश र कर्णाली र हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो महानगरपालिका रहेका छैनन्। सो तिनवटा प्रदेशमा हाम्रो महानगरपालिका छैनन्। त्यसरी नै 6 नम्बरमा भनिएको छ तलका कथनहरू ठिक वा गलत के हुन् छुट्याउनुहोस् भनेको छ। हाम्रो रुस क्रान्ति सन् 1917 सुरु भएको थियो भनेको छ, यो चाहिँ ठिक रहेको छ। त्यसरी नै 2 नम्बरमा भनिएको छ दोस्रो विश्वयुद्धमा संयुक्त राज्य अमेरिकाले नागासाकीमा लिटिल बोय र हिरोसिमामा फ्याटम्यान नामक बम खसालेको थियो भनेको छ। यसमा चाहिँ हाम्रो 1 को चाहिँ ठिक छ, 2 को चाहिँ कसरी रङ भयो भनेपछि यो नागासाकीमा चाहिँ हाम्रो फ्याटम्यान बम खसालेको, त्यसरी नै हिरोसिमामा चाहिँ हाम्रो लिटल बोय खसालेको, तर यसमा चाहिँ ठ्याक्क उल्टो लेखेको कारणले चाहिँ यो चाहिँ हाम्रो 2 नम्बरको चाहिँ मिल्दैन। त्यसैले चाहिँ हाम्रो 1 ठिक हुन्छ, 2 चाहिँ बेठिक हुन्छ। त्यसरी नै 7 नम्बरमा रहेको छ दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै एकीकरण भयो, जुन हाम्रो शीत युद्ध हाम्रो रसिया र अमेरिकाको बिचमा भइरहेको थियो। त्यसपछि चाहिँ हाम्रो जर्मनी चाहिँ हाम्रो इस्ट जर्मनी र वेस्ट जर्मनीमा छुट्टिएको थियो होइन। इस्ट जर्मनी चाहिँ हाम्रो रुसले कब्जा गरेको थियो भनेपछि अथवा रुसको प्रभुत्वमा थियो, रुसको प्रभावमा थियो। त्यसरी नै वेस्ट जर्मनी चाहिँ हाम्रो अमेरिकाको प्रभावमा थियो, त्यसरी टुक्रिएको थियो हाम्रो। त्यसपछि शीत युद्ध चाहिँ समाप्त भएपछि हाम्रो 8 नम्बरमा रहेको छ कसको पालामा 100 पैसा बराबर 1 रुपियाँ हुने व्यवस्था निर्धारण गरिएको थियो भनेको चाहिँ यसमा अप्सनमा श्री 5 सुरेन्द्र, श्री 5 राजेन्द्र, श्री 5 त्रिभुवन र श्री 5 पृथ्वी वीर विक्रम शाह रहेको छ। यसको हाम्रो अप्सनमा चाहिँ हाम्रो पृथ्वी वीर विक्रम शाहको पालामा चाहिँ हाम्रो 1 रुपियाँ बराबर 100 पैसा हुन्थ्यो। 9 नम्बरमा रहेको छ नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ भनिएको छ। यसमा चाहिँ हाम्रो अप्सन जयप्रकाश मल्ल, जय मल्ल, श्रीनिवास मल्ल, प्रताप मल्ल रहेको छ। यसको राइट आन्सर भनेको चाहिँ हाम्रो जयप्रकाश मल्ल, जुन चाहिँ हाम्रो काठमाडौँको अथवा किर्तिपुरको अन्तिम राजा हुनुहुन्थ्यो। उहाँले नै पृथ्वीनारायण शाहसँग हामीले के गर्नुभएको थियो, मित लगाउनु भएको थियो आफ्नो छोराको होइन। पछि चाहिँ पृथ्वीनारायण शाहले नै अट्याक गरिसकेपछि उहाँलाई पृथ्वीनारायण शाहले पराजय गरेर किर्तिपुरमा शासन गर्नुभएको थियो 1925मा चाहिँ होइन, 1925 होइन 1825मा सरी। त्यसरी नै 10 नम्बरमा रहेको छ नेपालको संविधान 2072मा कति धारा, भाग र अनुसूची छन् भनेको छ। यसमा चाहिँ हाम्रो 25 भाग 138 धारा र 9 अनुसूची, 35 भाग 135 धारा र 9 अनुसूची, 35 भाग 136 धारा र 9 अनुसूची र 35 भाग 308 धारा र 9 अनुसूची चाहिँ हाम्रो अप्सन डी चाहिँ 35 भाग 308 धारा र 9 अनुसूची चाहिँ करेक्ट रहेको छ। 11 नम्बरमा रहेको छ भारत र चीन दुवैलाई छुने गाउँपालिका कुन कुन हुन् भनेको छ। यसमा चाहिँ हाम्रो ब्यास र मेचीनगर, ब्यास र ओलङचुङ्गला, ब्यास र लेलेप, ब्यास र फक्ताङलुङमा भनेको छ। यसमा चाहिँ हाम्रो ब्यास र फक्ताङलुङमा हुन्छ। ब्यास चाहिँ हाम्रो दार्चुलामा पर्छ, त्यसरी नै फक्ताङलुङमा चाहिँ हाम्रो ताप्लेजुङमा पर्छ। 12 नम्बरमा रहेको छ नेपालको कुन योजना अवधिदेखि वैदेशिक ऋण लिन थालेको हो भनिएको छ। यसमा चाहिँ हाम्रो दोस्रो योजना अवधिदेखि तेस्रो योजना अवधि, त्यसरी चौथो, त्यसरी पाँचौँ दिएको छ। हाम्रो चाहिँ दोस्रोबाट चाहिँ हाम्रो वैदेशिक ऋण लिन स्टार्ट गरेको हो। त्यसरी नै 13 नम्बरमा रहेको छ क्षेत्रफलका आधारमा युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो भनेको छ। लक्जमबर्ग, माल्टा, साइप्रस र रोमानिया दिएको छ। हाम्रो चाहिँ लक्जमबर्ग चाहिँ सबैभन्दा सानो राष्ट्र हो युरोपियन युनियनको। त्यसरी नै 14 नम्बरमा रहेको छ निजीकरण भएका संस्थानहरूको विषयमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस् भनेको छ। हाम्रो चाहिँ विराटनगर जुट मिल रहेको छ। यसमा चाहिँ हाम्रो यो चाहिँ व्यवस्थापन करार गरेर चाहिँ हाम्रो प्राइभेटमा गएको हो। त्यसरी नै नेपाल दूरसञ्चारले चाहिँ हाम्रो सेयर बिक्री गरेको थियो। त्यसरी नै हाम्रो चण्डेश्वरी टाइलले चाहिँ हाम्रो व्यवसाय यो आफ्नो सम्पत्ति नै बिक्री गरेको थियो। त्यसरी नै यातायात संस्थानले चाहिँ हाम्रो विघटन भएर नै आफ्नो प्राइभेटमा गएको थियो। यसरी चाहिँ हाम्रो ए नम्बर आन्सर चाहिँ करेक्ट रहेको छ। सिएफसी अथवा क्लोरोफ्लोरोकार्बन पत्ता लगाउने वैज्ञानिक को हुन् भनिएको छ। यसमा चाहिँ हाम्रो थोमस मिज लेखिएको छ 1930मा, एजी ट्रान्सेली 1935, आर्थिनस 1986, जेफी फारम्यान 1985 लेखिएको छ। यसमा चाहिँ हाम्रो थोमस मिटले अथवा मिजले चाहिँ हाम्रो 1930मा चाहिँ क्लोरोफ्लोरोकार्बन ग्यास पत्ता लगाएका थिए। त्यसरी नै 16 नम्बरमा रहेको छ मुस्लिम समुदायमा प्रचलित एकनेट प्रथाको थालनी कसले गरेका थिए भनिएको छ। यसमा चाहिँ एमा रहेको छ रत्नमल्ल, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, चन्द्र शमशेर रहेको छ। यसमा चाहिँ हाम्रो जङ्गबहादुर राणाले चाहिँ हाम्रो एकनेट प्रथाको थालनी गरेका थिए। 17 नम्बरमा रहेको छ देखाएका मध्ये सत्य कथन रोज्नुहोस् भनेको छ। आईमा भनेको छ 12 डिसेम्बर 1901मा पहिलोपल्ट युरोप र अमेरिकालाई मार्कोनीले वायरलेस टेलिग्राफीले जोडेका थिए भनेको छ। यो चाहिँ करेक्ट रहेको छ। दुईमा भनेको छ सन् 1909मा मार्कोनीलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो भनेको छ। यो पनि सही रहेको छ। त्यसरी नै 3 नम्बरमा भनेको छ मार्कोनीका बाबुको नाम आन्नी नभएर आमाको नाम चाहिँ आन्नी रहेको थियो र आमाको नाम गिडसेप लेखेको छ। यो चाहिँ गिसेप हो खास चाहिँ है, गिडसेप लेखेको छ, तर यो चाहिँ पिताको नाम रहेको छ। यो चाहिँ है गिसेप चाहिँ, गिसेप मार्कोनी चाहिँ हाम्रो पिता मार्कोनीको हो है। त्यसरी नै आइबीमा छ मार्कोनीको जन्म जर्मनीमा भएको थियो भनेको चाहिँ यो चाहिँ जर्मनीको नभएर इटालीका फिजिसिस्ट हुन् उनी चाहिँ। सो यो चाहिँ ए नम्बर मिल्छ, हेर्न सक्नुहुन्छ, आई र आई मात्र ठिक भयो। 18 नम्बरमा रहेको छ पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ हाम्रो वैदेशिक लगानी, वैदेशिक ऋण, वैदेशिक सहायता, वैदेशिक अनुदान भनेको छ। यसमा चाहिँ हाम्रो वैदेशिक सहायता मिल्छ किनभने युएसएआइडीले अथवा ह्यारी ट्रुम्यानले हामीले यो उहाँले चाहिँ स्थापना गर्नुभएको, यो चाहिँ त्यति बेलाबाट स्टार्ट भएको, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो अमेरिकामा। 19 नम्बरमा रहेको छ अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरिएको थियो भनेको छ। खगेन्द्र सङ्ग्रौला, हरि अधिकारी, खगेन्द्र लामिछाने, सत्यमोहन जोशी भनिएको छ। यसमा चाहिँ हाम्रो हरि अधिकारीलाई चाहिँ प्रदान गरिएको थियो। त्यसरी नै 20 नम्बरमा रहेको छ विम्बलेडन स्थान कुन खेलसँग सम्बन्धित छ भनेको छ। यसमा चाहिँ टेबल टेनिस, क्रिकेट, ब्याडमिन्टन र लन टेनिस भनिएको छ। यसमा चाहिँ हाम्रो विम्बलेडन भनेको चाहिँ यो एउटा कम्पिटिसन हो, एउटा ठुलो कम्पिटिसन हो लन टेनिसको चाहिँ, त्यसैले चाहिँ लन टेनिस मिल्छ। 21 नम्बरमा रहेको छ पुरातत्वविदहरूले पत्ता लगाएको lost golden city of Luxor कुन देशमा भेटिएको छ भनेको छ। इराक, इजिप्ट, फ्रान्स र भारत रहेको छ। यसमा चाहिँ हाम्रो इजिप्टमा चाहिँ भेटिएको हो। त्यसरी नै 22 नम्बरमा रहेको छ 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात बढी र कम भएको जिल्ला कुन कुन हुन् भनिएको छ। यसमा चाहिँ हाम्रो मुस्ताङ र काठमाडौँ, मनाङ र प्युठान, मनाङ र कास्की, प्युठान र कास्की भनिएको छ। यसमा चाहिँ हाम्रो लैङ्गिक अनुपात सबैभन्दा धेरै चाहिँ मनाङ जिल्लामा देखिएको थियो भने चाहिँ प्युठानमा सबैभन्दा कम लैङ्गिक अनुपात थियो। त्यसरी नै 23 नम्बरमा रहेको छ मदन पुस्तकालयमा रहेको पुस्तकको सूचीलाई के भनिन्छ भनेको छ। मदन पौरख, मदन लहर, मदन गौरव र मदन सौरभ लेखिएको छ। हाम्रो यो पौरख भनेको चाहिँ हाम्रो मदन पुरस्कार पाउनेहरूलाई चाहिँ भन्थ्यो। त्यसरी नै यो चाहिँ ठ्याक्क थाहा भएन मलाई। त्यसपछि मदन गौरव भनेको चाहिँ हाम्रो भन्दा पनि मदन पुस्तकालयमा रहेको पत्रिकाहरूलाई चाहिँ मदन गौरव भनिएको थियो। त्यसरी नै मदन सौरभ भनेको चाहिँ हाम्रो मदन पुस्तकालयमा रहेको पुस्तकहरूको सूचीलाई चाहिँ हाम्रो मदन सौरभ भनेर भनिन्थ्यो। त्यसरी नै 24 नम्बरमा रहेको छ निम्न जात जाति र तिनीहरूले गर्ने नृत्यको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा हाम्रो ब्राह्मणले चाहिँ हाम्रो हनुमान नाच नाच्ने गर्छन्, थारूले चाहिँ हाम्रो बाह्रमासे नाच नाच्ने गर्छन्। त्यसरी नै शेर्पा जातिले चाहिँ हाम्रो रिम्पुदिनी नाच रहेको छ भनेपछि गन्धर्व जातिको तरबारे नाच रहेको छ। तर यसमा चाहिँ हाम्रो है तरबार नाच चाहिँ हाम्रो थारू जातिको हो है, तर यो तरबारे नाच भनेको कारणले चाहिँ हो कि भनेर चाहिँ मैले अप्सनमा गन्धर्व जातको कुनै पनि नाच छैन नि त, सो यसलाई त्यसरी राखेको, नत्र तरबार नाच भनेको चाहिँ हाम्रो थारू जातिको रहेको छ। त्यसैले चाहिँ बी नम्बर आन्सर करेक्ट हुन्छ। 25 नम्बरमा रहेको छ जाति र तिनका उपनामबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। यसमा चाहिँ हाम्रो सिंहसावा रहेको छ, सिंहसावालाई चाहिँ हाम्रो उपनाम लोमी रहेको छ। त्यसै नै सौका रहेको छ, सौकाको उपनाम ब्यासी रहेको छ। त्यसै नै कोचेको चाहिँ हाम्रो ताजपुरिया नै रहेको छ भनेपछि सिआरको चाहिँ हाम्रो चुम्बा रहेको छ। त्यसैले चाहिँ हाम्रो अप्सन नम्बर बी चाहिँ मिल्छ। त्यसै नै 26मा रहेको छ विद्युतका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। Newton, Thomas Alva Edison, Michael Faraday र आइन्स्टाइन भनेको छ। हाम्रो चाहिँ विद्युतका पिता चाहिँ हाम्रो माइकल फराडे रहेका छन्। 27 नम्बरमा रहेको छ तलसरुवा रोग र रोग समूह दिएको छ, सो अध्ययन गरी जोडा मिलाउनुहोस् भनिएको छ। समूह 1मा रहेको छ हैजा, हाडे, हात्तीपाइला, सुजाक भनेको छ। यसमा चाहिँ हाम्रो हैजा भनेको चाहिँ हाम्रो कोलेरा, कोलेरा चाहिँ हाम्रो यो ब्याक्टेरियाको कारणले लाग्छ। सो जीवाणु चाहिँ हाम्रो करेक्ट हुने भयो हैन, भिब्रियो कोलेराले लाग्छ। त्यो हाडे भनेको चाहिँ हाम्रो मम्स रहेको छ, मम्स चाहिँ हाम्रो मम्स भाइरसले लाग्छ। सो यो चाहिँ हाम्रो विषाणु है, विषाणुको कारणले लाग्छ, 5 नम्बरको भयो। त्यसै नै हात्तीपाइले, हात्तीपाइले भनेपछि एउटा प्यारासाइट्सले लाग्छ, यो मस्किटोको कारणले लाग्ने रोग हो है। मस्किटोले चाहिँ ब्याक्टेरिया सार्छ, त्यसैले चाहिँ त्यसबाट लाग्ने भएको कारणले परजीवी हो है। यसमा चाहिँ हाम्रो सुजाक रहेको छ, सुजाक चाहिँ हाम्रो यौन रोग हो, गोनोरिया भन्छौँ हामीले जसलाई, यो चाहिँ यौन रोग हो। सो यसमा चाहिँ हाम्रो B5 C4 दिएको छ, C को 4 दिएको छ, तर C को 1 हुनुपर्ने हो भन्ने है। C को चाहिँ 1 हुनुपर्ने, किनभने मस्किटोको कारणले लाग्ने रोग हो यो चाहिँ हात्तीपाइले रोग है। त्यसरी नै 28 नम्बरमा रहेको छ हाम्रो समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भनिएको छ। हाम्रो नेपाल आयुसियानको सदस्य, नेपाल आयुसियानको सदस्य चाहिँ हाम्रो 1973 सालमा भएको हो। त्यसरी नै ग्रिन पिसको स्थापना हाम्रो 1971 सालमा भएको हो भनेपछि युएनइपी अथवा युनाइटेड नेसन इकोनोमिक प्रोग्राम यसको चाहिँ हाम्रो 1972मा हाम्रो केन्यामा भएको हो। त्यसरी नै हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो भनिएको छ। साइटिस, ब्रुडल्यान्ड आयोग, विश्व स्वास्थ्य सङ्गठन, विश्व बैङ्क भनेको छ हाम्रो यो चाहिँ ब्रुडल्यान्ड आयोग, ब्रुडल्यान्ड कमिसनले चाहिँ हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको थियो। त्यसरी नै 30 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभाका कामहरू के के हुन् भनिएको छ। यसमा चाहिँ हाम्रो युएनओको बजेट पारित गर्ने, अन्तर्राष्ट्रिय मामिलामा विचार गर्ने, सुरक्षा परिषदका 10 अस्थायी सदस्य र आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यको नियुक्ति गर्ने, त्यसरी नै अन्तर्राष्ट्रिय न्यायालयका 15 न्यायाधीशको नियुक्ति गर्ने, महासचिवको नियुक्ति गर्ने, यो सबै चाहिँ हाम्रो महासभा अथवा एसेम्ब्लीको काम रहेको छ। सो यो चाहिँ सबै आन्सर सही छ, त्यसैले चाहिँ सबै सही छ। अब हामीले चाहिँ यतिसम्म चाहिँ हामीले 30वटा क्वेसन जिकेको सकिसकेका छौँ। अब चाहिँ हाम्रो 20वटा क्वेसन आइक्यूको रहेको छ। 31 नम्बरमा रहेको छ हाम्रो चित्रमा बिन्दुहरू भएको स्थान राम्ररी हेरी वैकल्पिक चित्रहरू एबी र सी र डी मध्ये उस्तै स्थानमा थोप्लाहरू रहन सक्ने चित्र छनौट गर्नुहोस् भनेको छ। हाम्रो एक्स दिएको छ, एक्समा के के छ, अब त्यो पोइन्ट चाहिँ त्यो आकृतिभित्र पर्नु पर्यो भनेछ। अब हेर्नु त यसमा सर्कल र यो वर्गको बिचमा छ भनेपछि सर्कल र वर्गभित्र मात्रै पर्ने गरी हामीले यस एउटा पोइन्ट लगाउन सकियो। त्यसपछि अर्को के छ, यो वर्ग र आयतको यो कमन ठाउँमा होइन, भनेपछि वर्ग र आयतको कमन ठाउँ हाम्रो यो छ। यता हेर्नु त यो पार्ट छ होइन, हो यो पार्टमा गर्न सकियो। त्यसरी नै हाम्रो यो चाहिँ त्रिभुज र आयतको कमन ठाउँ होइन, त्रिभुज र आयतको कमन ठाउँ यो हो। सो त्यसरी चाहिँ ए अप्सन मिलिहाल्छ भनेपछि बी र सी डी अरू चाहिँ चेक गर्न परेन। त्यसरी नै 32 नम्बरमा रहेको छ समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ 9421 7532 9854 यसरी दिएको छ। यसमा चाहिँ हाम्रो कस्तो प्याटर्न छ भनेपछि यो सबै अङ्क चाहिँ घट्दै गइरहेछ, घट्दो अर्डरमा छ है। 9 9 पछि 4 2 1 भन्दै घटिरहेछ, यो पनि 7 पनि घट्दो क्रममा छ, यो पनि घट्दो छ। तर यसमा हेर्न सक्नुहुन्छ 9 6 घट्यो, फेरि 1 घट्यो, अब 0 भएको भए त ठिकै हुन्थ्यो, तर यसमा चाहिँ हाम्रो के छ 2 भयो, बढ्यो यो होइन। भनेपछि घट्दो र बढ्दो क्रम भइरहेछ यसमा, अरू सबै चाहिँ घट्दो क्रममै थियो भनेपछि यो चाहिँ डिफ्रेन्ट भयो। त्यसरी चाहिँ बी चाहिँ अप्सन करेक्ट रहेको छ। एक व्यक्ति उत्तरतर्फ हिँड्न सुरु गर्यो, ल यो हामीले बनाऊँ है त। एक व्यक्ति छ, एउटा पोइन्ट यता छ, त्यो चाहिँ उत्तरतर्फ हिँड्न सुरु गर्यो। त्यसपछि चाहिँ के गर्यो, बाटोमा दुई पटक उसले चाहिँ 135 डिग्री बायाँतर्फ, बायाँ भनेपछि यता भयो है, भनेपछि एन्टी क्लकवाइजमा भयो। यो हाम्रो सिधा भनेपछि त 0 डिग्री भयो, अब 90 डिग्री यता हुन्छ, त्यसपछि 135 कता हुने भयो, यता हुने भयो।
होइन, 135 यता हुने भयो, यता गइरहेछ। फेरि चाहिँ के गरिरहेछ, दुईचोटि 135 डिग्री बायाँ भने हो नि त होइन। भनेपछि अब फेरि 135 भनेपछि के भयो, अब यता जाने भयो, यो यसको लागि है, यो सी यो भनेको चाहिँ 0 डिग्री भयो। अब यो भनेको चाहिँ कति हुन्छ, 90 डिग्री। भनेपछि अब यसको लागि यो यतातिर है, यतातिर भनेपछि 135 हुन्छ। हेर्नु त यो यतातिर गइरहेछ भनेपछि यसको लागि यो यति भनेपछि यो 135 डिग्री हुन्छ। भनेपछि यो घुमिसकेपछि ऊ कुन दिशामा गइरहेको छ भनेपछि पूर्वतिर गइरहेको छ, यो हेर्नु त पूर्वतिर गइरहेको छ भनेपछि पूर्व अप्सन करेक्ट हुने भयो। त्यसरी नै 34 नम्बरमा रहेको छ, तल दिएको विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ हाम्रो आकृति दिएको छ, हाम्रो फर्स्टमा चाहिँ सर्कल दिएको छ है, सर्कललाई चाहिँ यसमा चाहिँ के गरेको छ, सबभन्दा भित्र राखेको छ। त्यसपछि बिचकोलाई चाहिँ सबभन्दा बाहिर राखेको छ। भनेपछि यसकोमा नि बिचकोलाई सबभन्दा बाहिर, सबैमा सर्कल ए र डी त ठिक भयो। अब त्यसपछि के गरेको छ, सर्कललाई चाहिँ के गरेको छ, यसमा भित्रै राखिदिएको छ होइन। भनेपछि यसमा यो वर्गलाई चाहिँ भित्रै राख्नु पर्यो, यसमा भित्र छ त छैन, यसमा छ छ, भनेपछि डी अप्सन करेक्ट भयो। 35 नम्बरमा रहेको छ, तलका 5वटा चित्रहरू ए बी सी डी र ई मध्ये कुन 3वटा चित्रहरू मिलाउँदा पूर्ण वर्ग बन्दछ भनेको छ। यसमा चाहिँ 3वटा मिलाउनु पर्दैन, किनभने यसमा चाहिँ हाम्रो यसमै हेर्नु है, यसरी हाम्रो यसरी बनायो भने कुन चाहिँ हेर्नु त, यस ठ्याक्कै यसको उल्टो बनाउँदाखेरि यसलाई उल्टो राख्यो भने यससँग यो ठ्याक्कै चित्र मिल्यो। हेर्नु त 4 र एक्सलाई मिलायो भने के भन्छ, पूर्ण वर्ग बन्छ। सो 4 चाहिँ अप्सन करेक्ट हुन्छ। यो चाहिँ सेट 6 मा पनि ठ्याक्कै दोहोरिएको थियो यो पनि है। 36 नम्बरमा रहेको छ, अमर 3 किलोमिटरका दरले कलेज जाँदा 10 मिनट ढिलो पुग्यो। यदि 4 किलोमिटर पर आवरका दरले गएको थिए भए 10 मिनट छिटो पुग्ने थियो भने घर र कलेज बिचको दूरी कति होला भनेको छ। यसमा चाहिँ हाम्रो के भयो, हाम्रो एउटा वेग दियो होइन, वेग अथवा भेलोसिटी भनौँ, V1 मानौँ है यसलाई V1 माने। त्यसै नै अर्को पनि V2 दिएको छ, हाम्रो V2 दिएको छ होइन, 4 किलोमिटर दिएको छ होइन। यसमा चाहिँ 3 किलोमिटर दिएको छ, यसको के दिएको छ हाम्रो 4 दिएको छ होइन। भनेपछि हाम्रो दूरी पत्ता लगाउनु पर्ने छ होइन। भनेपछि हामीलाई के थाहा छ, वेग भनेको के हो, दूरी होइन, डिस्टेन्स डिभाइडेड बाई टाइम अथवा समय हो। दूरी बाई समय भनेको यो भेलोसिटी अथवा वेग हो। भनेपछि हामीले टाइम निकाल्नको लागि यसलाई हामीले यस्तो गर्न सक्छौँ, टी भनेको चाहिँ हामीले के लेख्न सक्छौँ, डी बाई के लेख्न सक्छौँ हामीले, भी लेख्न सक्छौँ। किन लेख्न सक्छौँ, क्रस मल्टिप्लाई गर्नु त यता हेर्नु त, यसलाई यता ल्यायो र यसलाई हामीले तल लग्यौँ भनेपछि भन्न सक्छौँ हो। भन्न सक्छौँ भनेपछि अब हेर्नु है त, ल मैले यो मेट्दैछु, सिधै लेखेँ मैले। अब ल अब मैले के लेख्न सकेँ, टी भनेको चाहिँ के रहेछ, डी बाई भी लेख्न सकेँ। भनेपछि अब हेर्नु है, अब एउटा चाहिँ हाम्रो के छ, T1 चाहिँ 10 मिनट ढिलो पुग्छ भनेछ, T1 minus है T2 भनेको चाहिँ डिफ्रेन्स निकालौँ अब टाइमको। T2 भनेको कति हो, अब यसरी दूरी यो डिफ्रेन्स निकालौँ है टाइमको डिफ्रेन्स निकाल्यौँ। अब टाइम हेर्नु त 10 मिनट, 10 मिनटलाई हामीले घन्टामा परिवर्तन गऱ्यो भने 1/6 लेख्न पाइन्छ, किनभने 10 भनेपछि 10/60 गऱ्यो भने 1/6 नै आउने हो होइन। अब हेर्नु है, मैले T1 को ठाउँमा 1/6 राखेँ है, फेरि T2 को ठाउँमा नि कति राखेँ, अब माइनस राख्छु, किन एउटा छिटो एउटा ढिलो भनिरहेको छ भनेपछि यो चाहिँ -1/6 हुन्छ। अब -1/6 गरेँ भनेपछि मैले सिधै माइनस माइनस प्लस हुन्छ, सिधै मैले प्लस लेखेँ है त, प्लस लेखेँ। अब इक्वल्स टु कति हुने भयो, अब हेर्नु त टाइमको फर्मुला अघि के भनेको थिएँ, D by V, D1 भने अब डी चाहिँ जस्ताको त्यसै राखौँ, हामीले दूरी निकाल्नै पर्नेछ। भी भने कति छ, 3 छ एउटा, माइनस अर्को डी जस्ताको त्यसै राखौँ किनभने T2 को पनि लागि निकाल्नु पर्नेछ, बाई 4 भयो। भनेपछि अब हेर्नु है त, अब 1/6 1/6 गऱ्यो भने 1/3 आउँछ, 1/3 आउँछ। अब इक्वल्स टु कति भयो, यो डी हेर्नु त, यो 4d यता आउँछ -3d, 4dमा 3d घटायो भने कति आउँछ, डी मात्रै आउँछ, डिभाइडेड बाई 3 इन्टु 4 हुन्छ, एलसिएम लग्दा 3 इन्टु 4 भनेपछि 3 3 कट्छ यो, हेर्नु त। अब भनेपछि डीको ठाउँमा कति आयो, 4 आएन, भनेपछि डी कति रहेछ त, डिस्टेन्स 4 किलोमिटर भनेपछि 4 किलोमिटर। यसरी गर्ने हो। अलि यो रफ भयो होला, तपाईँले चाहिँ फेरि एकचोटि ट्राई गर्न सक्नुहुन्छ, किनभने फेरि ट्राई गर्नुहोस् होइन, फेरि रिपिट गर्नुहोस् यो भिडियोलाई हैन, त्यसरी जान्न सक्नुहुन्छ, यो चाहिँ सजिलो नै छ। त्यसपछि 37 नम्बरमा रहेको छ भोकमरीको पोषण भए चाहिँ थकाइको के हो भन्ने छ। ठ्याक्कै उल्टो हेर्नु त, पोषणको ठ्याक्कै उल्टो भोकमरी, पोषण भएन भने भोकमरी लाग्छ हैन, भोक लाग्छ। त्यसरी नै अब ऊर्जाको उल्टो थकाइ हुन्छ, किन ऊर्जा नभएपछि पो थकाइ लाग्ने हो नि त। सो त्यसरी चाहिँ उल्टो भनेको छ। त्यसै 38 नम्बरमा रहेको छ हाम्रो यदि नाइस इक्वल्स टु 3/5 गरेको छ। अब नाइस इक्वल्स टु 3/5 किन गर्यो हेर्नु त, भवेल लेटर एउटा दुईवटा तिनवटा छ। अब टोटल सङ्ख्या कति 5 भनेपछि 3/5 किन गरेको, भवेल लेटर माथि राखेको तल चाहिँ टोटल राखेको। अब यसमा हेर्न सक्नुहुन्छ ओ र ई बाहेक अरू छैन भवेल लेटर भनेपछि दुईवटा भवेल लेटर। अब टोटल सङ्ख्या कति छ 7वटा छ। अब यसमा चाहिँ टोटल सङ्ख्या DAUGHTER भनेपछि 8वटा छ। अब भवेल लेटर कति 1, यो 2, यो 3 भनेपछि तिनवटा भवेल लेटर बाई 8 भनेपछि कता छ अप्सन बी नम्बरको करेक्ट भयो। त्यसै नै 39मा रहेको छ तल दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ। यसमा हेर्न सक्नुहुन्छ 78 रहेको छ, 214 रहेको छ, यस्तो 292 लेखिदियो। अब यो कसरी आएको होला भनेपछि 214मा चाहिँ हामीले यदि 214मा चाहिँ 78 जोडिदियौँ भने 214मा हामीले 78 जोड्नु होला, ठ्याक्कै यो 294 92 आउँछ है। 78 जोड्नु भयो भने यदि त्यो आउँछ। त्यसरी नै 38 र 421 जोड्यो भने 459 आउँछ। त्यसरी नै 69 र 570 जोड्यो भने ठ्याक्कै 586 आउँछ। यसरी चाहिँ यस्तो प्याटर्नमा दिएको हो यो चाहिँ क्वेसन। त्यसै 40 नम्बरमा रहेको छ सन् 1984 फेब्रुअरी 29मा जन्मेको भागीरथले सन् 2016 29 फेब्रुअरीसम्म कतिपटक आफ्नो जन्मदिन बनायो होला भन्ने छ। यो चाहिँ जन्म नै कतिमा जन्मिरहेछ 29 फेब्रुअरी भनेपछि 29 फेब्रुअरी कुन कुनमा पर्छ? नर्मलमा चाहिँ हाम्रो 28सम्म मात्रै हुन्थ्यो, 29 चाहिँ हाम्रो लिप इयरमा हुन्छ भनेपछि लिप इयर चाहिँ 4-4 वर्षको दोहोरिन्छ भनेपछि 84देखि 2016सम्म ऊ कति वर्ष भएको होला? 32 वर्ष पक्कै होइन। भनेपछि 32 वर्षमा चार चार वर्षको एकपटक दोहोरिन्छ लिप इयर त। अब डिभाइडेड बाई 4 गर्नु त यसलाई कति आउँछ? 8 आउँछ। भनेपछि 8 पटक चाहिँ उसले के बनाएछ? आफ्नो बर्थडे मनाएछ होइन। अब यसमा 41मा के भनेको छ, यदि मुना इक्वल्स टु 1196 लेखेको छ, किरण इक्वल्स टु 265 लेखेको छ, कैलाश इक्वल्स टु what लेखेको छ। अब यो भनेको चाहिँ के है, यदि तपाईँले एम कतिमा छ, एम कतिमा हुन्छ अल्फाबेटमा हेर्नु त 13मा हुन्छ, 13 गर्नुभयो है। अनि त्यसपछि यु कतिमा हुन्छ है, यु कतिमा हुन्छ, ई ज्योति छ होइन, टी एम एस टी यु भनेपछि 21 नम्बरमा छ, 21 है। यु मैले तिनटैले जोडिरहेको छु है, यो एमको लागि मात्र होइन। एन भने 14मा छ हाम्रो, 14मा छ। त्यसरी नै ए भने 1 नम्बरमा भनेपछि कति आयो टोटल, 14 13 कति आयो, 4 3 1 15, 15मा 21 जोड्यो भने चाहिँ कति आउँछ, 36 आउँछ। 36मा 13 जोड्नुभयो भने 36मा 13 9 यो भयो 13 भनेपछि 36मा 49 आयो होइन, 49। अब यसलाई चाहिँ 49ले भाग गर्नु त एकचोटि, 49ले भाग गऱ्यो भने यदि ठ्याक्कै 7 आउँछ, 7 आउँछ है। 49 7 जा ठ्याक्कै 196 हुन्छ है। त्यसरी नै तपाईँले यदि यो सबै अङ्क यो जुन अल्फाबेट छ नि त्यसको अर्डरलाई सबैलाई केलाई के कतिमा हुन्छ त, 11मा हुन्छ, फेरि ए 1मा हुन्छ, आई कतिमा हुन्छ 9मा हुन्छ, एल कतिमा हुन्छ 12मा हुन्छ, ए 1मा हुन्छ, एस कति हुन्छ, एस टी भनेपछि 19मा हुन्छ, एच 8मा हुन्छ। यसरी सबैलाई जोड्नुभयो र इन्टु 7ले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै 427 आउँछ। सो यस्तो चाहिँ प्याटर्नमा थियो यो चाहिँ है क्वेसन। 42 नम्बरमा रहेको छ हाम्रो अन्य आकृतिहरूभन्दा भिन्न अड आकृति कुन हो भनेको छ। यसमा हेर्न सक्नुहुन्छ यो यसरी हेर्दा नि हुन्छ, यसले यो सिधा रेखा छ यसरी गयो होइन। अब यो सिधा रेखा कस्तो भयो, ठ्याक्कै उल्टो भयो हेर्नु है, ठ्याक्कै यस्तो थियो। अब यो चाहिँ कस्तो भयो, यस्तो भयो र यसको आकृति यस्तो थियो, ठ्याक्कै यसको आकृति ठ्याक्कै यस्तो गरेर तल आयो। अब हेर्नु त, अब यो चाहिँ कस्तो हुनुपर्ने थियो, फेरि ठ्याक्क फेरि अब फेरि यतातिर आउनुपर्ने थियो होइन, तर आयो त आएन नि त, त्यसैले यो बिग्रियो। अब यो चाहिँ फेरि तलै आउनुपर्ने थियो भनेपछि यसरी आइरहेछ होइन, भनेपछि यो यसरी आयो होइन, भनेपछि अब यो तलबाट यसरी आउनुपर्ने थियो यसरी होइन, यस्तो यस्तो हुनुपर्ने थियो फिगर, तर यसमा भएन, त्यसैले चाहिँ बिग्रिएको। अब यो चाहिँ हेर्नु त ठ्याक्कै यो माथि गयो फेरि तल आयो, भनेपछि यो सी अप्सन चाहिँ रोटेसनमा चाहिँ यसको रुल फलो गर्ने, फुलफिल गरेन रुल यसले होइन, त्यसैले चाहिँ सी नम्बर अप्सन चाहिँ के भयो, करेक्ट भयो, अलिक फरक भयो भनौँ है।
43 नम्बरमा रहेको छ दिएको विकल्पहरूमध्ये छोडिएको सङ्ख्या एक्स, हाम्रो एक्स यता रहेको छ, एक्स पत्ता लगाउनुहोस् भनेको छ। हामीले यदि 5 4 9 र 3लाई जोड्यौँ कति हुन्छ? 5 4 9 10 11 12 13, 13 हुन्छ, हो 13 हुन्छ होइन। अब यो सबैलाई हेरौँ त, 50 60 यो कति भयो, यो सबैलाई जोड्यौँ है, यो सबैलाई जोड्यौँ भनेपछि 13 को स्क्वायर आउँछ ठ्याक्क। 13 को स्क्वायर गऱ्यौँ भने ठ्याक्कै यो सबैलाई जोड्यौँ भने त्यति नै आउँछ। यसमा पनि 0 6 7 र 2लाई जोड्यो भने कति आउँछ? 6 7 13 भयो, 14 15 भनेपछि यो यसको स्क्वायर 15 को स्क्वायर कति? 255 हुन्छ, 225 हुन्छ होइन, 225 हुन्छ। भनेपछि यो टोटल जोडेर आउनु पर्यो कति? भित्रको सङ्ख्या मात्रै है त। टोटल जोडेर कति आउनु पर्यो? 225। भनेपछि यसमा कति जोड्यो भने 225 आउँछ, 89 जोड्यो भने 225 आउँछ। भनेपछि यो आन्सर करेक्ट भयो। त्यसरी नै 44 नम्बरमा रहेको छ यदि कामको कोड ZDIP भए इयरको कोड के हुन्छ भनेको छ। यसमा चाहिँ हाम्रो के हेरौँ, बिचबिचको वर्डहरू हेरौँ है त। यसलाई चाहिँ के मानेछ यसमा? डी मानेछ। किन मान्यो? 3 स्टेप अगाडि छ होइन, ABCD भनेपछि 3 स्टेप अगाडि। फेरि एमलाई चाहिँ के मान्यो? पी मान्यो। कि किन? MNOP भनेपछि 3 स्टेप अगाडि छ। भनेपछि अब बिचको अङ्क मात्र हेर्दिउँ न, भनेपछि ई अब 3 स्टेप अगाडि भन्नु पऱ्यो भने चाहिँ EFGH, H हुनु पऱ्यो होइन। एच कुनमा छ? होइन सरी यो बिचको चाहिँ एच हुनु पऱ्यो होइन, बिचमा चाहिँ एच हुनु पऱ्यो। यसमा नि एच छ, भिएच छ होइन, बिचमा एच भएकोहरू यो भयो। अब लास्टमा चाहिँ के हुनु पऱ्यो? RSTU, you कता छ भनेपछि सी मात्र यु छ होइन, भनेपछि सी अप्सन करेक्ट भयो। 45 नम्बरमा यदि अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई विपरीत क्रममा लेखेर प्रत्येक दोस्रो अक्षरलाई हटाउँदा बाँकी रहेको अक्षरलाई कुन अङ्ग्रेजी अक्षरले दुई बराबर भागमा विभाजन गर्न सकिन्छ भनेको छ। यदि अङ्ग्रेजी वर्णमालाको सेकेन्ड अक्षरलाई हटाउनु पऱ्यो उल्टोबाट होइन, अब लेख्नु पऱ्यो जेड लेख्नु पऱ्यो, वाइ लेख्नु पऱ्यो, तर के गर्नु पऱ्यो? सेकेन्ड अक्षरलाई हटाउनु पऱ्यो, जेड वाइ हटाउनु पऱ्यो, एक्स राख्नु पऱ्यो। फेरि एक्स पछि के आउँछ? UVW भनेपछि डब्लुलाई हटाउनु पऱ्यो। फेरि अब के लेख्नु पऱ्यो? भी लेख्नु पऱ्यो। भनेपछि यसरी चाहिँ यो दुई सेकेन्ड अक्षर, हरेक सेकेन्ड अक्षर अथवा यसको इभन भनौँ न यसलाई होइन, इभन हरेक इभनलाई चाहिँ हटाउनु पऱ्यो र यिनी अर्डहरू पछाडिबाट जुन आउने हुन्छ नि तिनी अर्डहरूलाई चाहिँ के गर्नु पऱ्यो? राख्नु पऱ्यो र त्यसको सबभन्दा बिचमा चाहिँ कुन हुन्छ भनेर सोधिएको छ। अब के गर्नु पऱ्यो हामीले? अब अर्डहरू चाहिँ एकचोटि लेखेर गर्दा नि हुन्छ होइन, यदि लेखेर गर्दैन भने चाहिँ हाम्रो कतिवटा अक्षर हुन्छ? 26वटा अक्षर हुन्छ। 26वटामा पछाडिबाट जोडिरहेछौँ है हामीले। अब त्यसो भए अक्षरको बिचमा कुन हुन्छ? अक्षरको बिचमा पक्कै पनि हाम्रो कति हुन्छ? 13 हुन्छ है, 13 नै हुन्छ बिच 26मा बिचमा। भनेपछि 13वटा बच्छ होइन। यदि यसरी लेख्नुभयो भने जेड आउँछ, त्यसपछि वाइ आउन एक्स आउँछ, त्यसरी लेख्नुभयो भने 13वटा अक्षर आउँछ। 13वटाको बिचमा 7 हुन्छ होइन, छवटा यता हुन्छ, छवटा उता हुन्छ होइन। भने 7 बिचमा चाहिँ हाम्रो एन पर्छ कि, अथवा पछाडिबाट हेर्दाखेरि 13औँ नम्बरमा कुन आउँछ त? एन आउँछ। त्यसरी गर्दा नि हुन्छ। 46 नम्बरमा रहेको छ 3 अङ्कको एउटा सङ्ख्या 4P39मा 984 जोड्दाखेरि के भयो अरे? एक सङ्ख्या 13Q7 बन्यो अरे। ल त्यसो भए यो र यो जोडेर के बनिरहेछ? 4 अङ्कको यो बनिरहेछ। भनेपछि 13Q7 गरेँ है मैले। त्यसो भए अनि यदि 11ले पूर्ण सङ्ख्यालाई भाग जान्छ भनेपछि यसलाई चाहिँ 11ले भाग जान्छ भनेपछि यो क्यूमा चाहिँ कति हुनु पर्यो? यदि तपाईँले ट्राई गर्दै जानु पऱ्यो भने 0 1 2 क्यूमा राख्दै जानुभयो भने एउटा मात्र नम्बर जान्छ जसको 9 हुन्छ। यो 9मा मात्र के हुन्छ हाम्रो? 9 राख्नुभयो भने मात्रै 11ले भाग जान्छ है। त्यसो भए क्यूको भ्यालु कति हुने रहेछ? 9 हुने रहेछ है। अनि त्यसपछि के गर्नु पर्यो? अब यो हामीलाई थाहा भइसक्यो 13 9 7 रहेछ भन्ने थाहा भइहाल्यो होइन। 13 9 7 रहेछ भनेपछि यसलाई चाहिँ 984ले घटाउँदाखेरि 984ले घटाउनु भयो भने 984ले घटाउनु भयो भने यदि है कति आउँछ भ्यालु थाहा छ? 4 1 3 आउँछ। यसमा 4 1 3, 4 र 3 छ भनेपछि पीको भ्यालु कति भयो? 1 भयो। भनेपछि पी र क्यूको मान कति हुन्छ? पी प्लस क्यूको भ्यालु भनेपछि 1 पीको भ्यालु हो, 9 कसको भ्यालु? क्यूको भ्यालु। भनेपछि कति आयो भ्यालु? 10 आयो। यसरी चाहिँ गरेको है त। त्यसरी यसमा चाहिँ के भनेको छ? तलको प्रश्नमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ अब सिङ्गल सिङ्गल ट्रायङ्गल जोडौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ, 12वटा छ होइन, सिङ्गल सिङ्गल 12वटा छ। अब डबल गरौँ है त, एक यो यताको एउटा हो, दुई यताको हो, त्यसरी नै अब हेर्नु है, यो माथिपट्टिको 3 हो, यो तलपट्टिको 4 हो, त्यसरी नै यसमा के होला 4 यसमा होला। भनेपछि कतिवटा भयो, सिङ्गल चाहिँ 12 छ, डबल चाहिँ कति भयो 8 भयो होइन। अब ट्रिपल हेरौँ है त, ट्रिपल हेरौँ। अब ट्रिपल हेऱ्यौँ भने यदि यसमा हेरौँ है, यता हेर्नु त, एक एउटा हो, यो 2 हो, त्यसरी नै यो 3 हो, यो 4 हो होइन। भनेपछि कतिवटा भयो अर्को ट्रिपल पनि 4वटा छ होइन। अब हेरौँ 6 6वटाको ट्रायङ्गल है त, 6 6वटाको ट्रायङ्गलमा हेर्नु त, यो एउटा हो, यो दुईवटा हो, त्यसरी नै यो तिनवटा हो माथिको, यो चारवटा हो, भनेपछि कतिवटा भयो 4वटा। र टोटल जोड्नु त अब कति आयो 28 आउँछ। सो 28 अप्सन के भयो राइट भयो। त्यसरी नै यो मैले मेटिदिएँ, यदि ट्राई गर्न जानुहुन्छ भने। 48 नम्बरमा रहेको छ, दिएको बिलहरू हेर्नुहोस् र कुन खण्डमा अन्तर छ पत्ता लगाउनुहोस्, कुन चाहिँ फरक छ हेर्नु है। तल र माथि एउटै हुनु पऱ्यो भनेपछि हेर्नु त, पर्टिकुलर्स क्वान्टिटी केसमा चाहिँ फरक छ भनेछ यसमा। अब यसमा हेर्नु 8 छ 8 छ, यो चाहिँ सेम छ, यो पनि सेम छ, 20 छ 20 छ, 1476, 29 520 छ, 8 छ 8 छ, 35 400 ठिक छ, 28 32 28 23 भयो। हेर्नु त यता 32को ठाउँमा 23 भनेपछि कुनमा टोटल प्राइसमा रहेछ चेन्ज अथवा फरक रहेछ, टोटल प्राइस अप्सन करेक्ट भयो। त्यसरी नै हाम्रो if selling price is double है, सेलिङ प्राइस चाहिँ के छ डबल भयो भने चाहिँ के हुँदो रहेछ, सेलिङ प्राइस चाहिँ डबल भयो भने सिपी एसपी माइनस सिपी भने के हो प्रफिट हो। सेलिङ प्राइस चाहिँ डबल भइरहेछ अहिले चाहिँ, त्यसैले 2 एसपी गऱ्यौँ हामीले, के हुने रहेछ प्रफिट चाहिँ के हुन्छ ट्रिपल। भनेपछि 3P लेख्नुभन्दा हामीले 3 multiply SP into SP minus CP लेख्न पाएँ मैले, पाएँ होइन। भनेपछि यदि यसरी घटाउनु भयो भने कति आउँछ हेर्नु त, 3 SP minus 2 SP गरौँ, उता लगाउँ होइन, यसलाई चाहिँ फेरि माइनस हुन्छ यो होइन। भनेपछि एस यता आयो भने 4 हुन्छ, यो यता आयो भने होइन यता आयो भने त फेरि 2 नै हुन्छ होला, 2 CP हुन्छ, सरी हो 2 CP हुन्छ। यता आयो भने 2 CP equals to SP हुन्छ क्या है। 2 CP भनेपछि एसपी भने के रहेछ सिपीको डबल रहेछ, भनेपछि प्रफिट पर्सेन्ट हामीले निकाल्नुपर्ने छ। भनेपछि पी पर्सेन्ट भनेको फर्मुला के हो हाम्रो एसपी माइनस सिपी, एसपी भने कति, एसपी भने हामीले 2 CP लेख्न पाएँ, 2 CP minus SP भने यो भइहाल्यो, अब minus CP divided by CP into 100% हो। भनेपछि सिपी माइनस सिपी गऱ्यो भने सिपी आउँछ, भनेपछि यो र यो कटिहाल्छ, हेर्नु त यो र यो कटिहाल्छ, भनेपछि 100% आयो, भनेपछि कति आन्सर भयो 100% हो। सो यसरी चाहिँ आएको। यस अनुक्रममा सिरिजमा आउने अर्को चित्र कुन हो भनेको छ। यसमा हेर्नु त यसरी लाइन बनाएको थियो, यो लाइन हटायो होइन, त्यसपछि ठ्याक्कै त्यसको उल्टो लाइन हटायो, यो लाइन हटायो, ठ्याक्कै उल्टो हटायो होइन। भनेपछि अब चाहिँ अर्को कुन हटाइरहेछ, यो लाइन हटाइरहेछ, यो लाइन हटाइरहेछ, भनेपछि यो लाइन हटाउनु पऱ्यो, अब यो लाइन हटाउनु पऱ्यो। अब हामीलाई कस्तो लाइन हुनु पऱ्यो, यस्तो यस्तो लाइन हुनु पऱ्यो, कुनमा छ डीमा छ, भनेपछि डी अप्सन करेक्ट भयो। सो यति नै हाम्रो क्वेसन रहेको छ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। आउँदा भिडियोहरू पनि मोडल सेट अथवा नायब सुब्बाको चाहनुहुन्छ भने अथवा अधिकृतको चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, हामी भिडियो बनाउने प्रयास गर्नेछौँ। So thank you so much for watching this video.